पूर्व राजा ज्ञानेन्द्र शाहको गत फागुन 7 गतेको भिडियो सन्देशपछि उत्साहित बनेका राजावादीहरूले फागुन 25 गते सफल प्रदर्शन गरेका थिए। पूर्व राजा ज्ञानेन्द्रको स्वागत गर्न भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पूर्व निर्धारित सभाको कार्यक्रम स्थगित गरी उक्त दिन विमानस्थलमा स्वागतमा सहभागी हुने निर्णय गरेको थियो। राप्रपाको निर्णयसँगै अन्य राजावादी शक्तिहरू पनि ज्ञानेन्द्रको स्वागतका लागि एकै ठाउँमा उभिए। त्यो प्रदर्शनले शाहलाई पनि निकै उत्साहित बनायो। तर शाहले भने पञ्चायतको समाप्तिपछि कुनै पनि सक्रिय राजनीतिमा नरहेका 87 वर्षका नवराज सुवेदीलाई कमान्डर बनाएपछि भने राजावादी शक्तिहरू विभाजित भए। राजावादीहरू बीच नै एक अर्काप्रति आरोप प्रत्यारोप चल्न थाल्यो। राजसंस्था पुनर्स्थापना जनआन्दोलन समितिले घोषणा नगर्दै विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले चैत 15मा प्रदर्शन घोषणा गरे। सुवेदीले पनि आन्दोलनको कमान्डर प्रसाईलाई नै घोषणा गरे। उनै प्रसाईको कमान्डको प्रदर्शन पहिले दिन नै हिंसात्मक बन्न पुगेको हो। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेकपा विप्लव, महेन्द्र राय यादव नेतृत्वको नेसपा सम्मिलित चार दलीय समाजवादी मोर्चाले प्रदर्शन घोषणा गरेकै दिन प्रसाईले पनि प्रदर्शन गर्ने भएपछि सुरक्षा चुनौती थपिएको थियो। त्यसैले मोर्चा र राजावादीलाई प्रहरीले दुई फरक फरक आर्क तोकिदियो। सोही अनुसार मोर्चाले प्रदर्शनी मार्गमा शान्तिपूर्ण रूपमा सभा आयोजना गर्दा राजावादीहरूको प्रदर्शनस्थल तीनकुने भने तनावग्रस्त बन्न पुग्यो। राजावादीहरूले व्यापारिक केन्द्रमा आगजनी, तोडफोड र लुटपाट, राजनीतिक दलका कार्यालयदेखि सञ्चार केन्द्रसम्म निशानामा पारेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले विभिन्न ठाउँमा कर्फ्यू लगाएको छ। कुन कुन ठाउँमा कर्फ्यू? राजावादीहरूको आन्दोलन हिंसात्मक बनेपछि गृहमन्त्री सहित सुरक्षा निकायको बैठकले काठमाडौँका विभिन्न ठाउँमा कर्फ्यू लगाएको छ। काठमाडौँको बानेश्वर तीनकुने क्षेत्रमा शुक्रबार अपराह्न 4:25 देखि राति 10 बजेसम्मका लागि काठमाडौँ प्रशासनले कर्फ्यू आदेश जारी गरेको हो। काठमाडौँको गौशालादेखि एयरपोर्ट, गौरीधारा, तीनकुने हुँदै कोटेश्वर, कोटेश्वरदेखि जडीबुटी पुल, कोटेश्वरबाट बालकुमारी पुलसम्म, बानेश्वरदेखि शङ्खमूल पुलसम्म, गौशाला चोकदेखि पुरानो बानेश्वर हुँदै नयाँ बानेश्वर चोकसम्म कर्फ्यू आदेश जारी गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले जानकारी दिए। काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिकाभित्रका विभिन्न चार किल्ला तोकी सो सिमानाभित्र कसैले पनि आवजावत गर्न, कुनै पनि प्रकारको भेला, जुलुस, प्रदर्शन, बैठक, घेराउ गर्न नपाइने आदेशमा उल्लेख छ। कर्फ्यू आदेशको उल्लङ्घन गर्नेमाथि गोली चलाउने सम्मको आदेश प्रहरीले लिनु नपर्ने जनाइएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।